दर्शकवृन्द नमस्कार, टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। मैले चाहिँ युट्युब च्यानलको माध्यमबाट चाहिँ विशेष गरेर योग फलहरूलाई बताउने हो, अर्थात् हामीले ठोइजर भनेर भन्छौँ। हाम्रो यो के अरे ज्योतिष भाषामा चाहिँ ठोइजर भनेर भन्छ यसलाई। अब यसलाई चाहिँ हामीले नेपालीमा चाहिँ योग फल भनेर भन्छौँ। यो विषयले चाहिँ मैले भिडियो बनाउने हो। अब यो फल चाहिँ कतिवटा छ भन्दाखेरि 10वटा छ। 10वटामा पनि अनि 6वटा चाहिँ राम्रो योग फल छ भने अनि 4वटा चाहिँ नराम्रो योग फलहरू हुन्छ। अब त्यो चाहिँ दैनिक फेरिँदै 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 आउने हो कि त्यो सँगसँगै कोही बेला अब उल्लक भनेर परेको हुन्छ अशुभ दिन, कोही बेला स्याक्नेन भनेर परेको हुन्छ अब नराम्रो दिन अघि, कोही बेला निनाक भनेर परेको हुन्छ कालो दिन, कोही बेला चाहिँ अब छेवारहरू गर्नु नहुने दिनहरू आउँछ भू भनेर परेको हुन्छ। त्यस्तो गरेर मृतकको दाह संस्कार गर्नु नहुने धुरहरू परेर आएको हुन्छ। हो त्यस्तै गरेर कोही बेला चाहिँ अब बाँधेनहरू परेको हुन्छ, घरमा लुङ्दरहरू लाउनु मिल्दैन, त्यस्तो प्रकारको दिनहरू चाहिँ आएको हुन्छ। त्यसलाई चाहिँ मैले अब दैनिक आउने जुन चाहिँ छ त्यसलाई चाहिँ मैले बताउँदै जाने हो। यो तपाईँहरू सबैजनालाई थाहा भइसके तापनि नयाँहरू कतिजना अब जोडिनु भएको होला, अब थाहा नभएको होला, त्यसै कारणले गर्दाखेरि मैले आज यो भिडियोमा तपाईँहरूलाई सुरुमा नै बताइदिएँ। मैले चाहिँ यो फललाई बताउने हो। अब यो फललाई बताउँदै जाँदाखेरि चाहिँ हामीले चाहिँ अहिले जेठ महिनाको जुन चाहिँ अब 17 गतेको छ त्यसलाई बताउने हो। हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहीबार जेठ 17 गते 2081 साल मे 30 तारिकको चाहिँ योग फल चाहिँ अब राम्रो छ कि नराम्रो छ, अब ठोइजोर चाहिँ राम्रो छ कि नराम्रो छ भन्नु खोजेको खासमा हुन्छ अघि। अनि ठोइजोर चाहिँ छु लुङ, छु भनेको जल भयो, लुङ भनेको वायु, जल र वायुको चाहिँ भेट भएको योग परेको रहेछ। अब यो पनि तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। मैले भिडियोमा दुईचोटि जस्तो बताइसकेँ। अब यता बारको तत्त्व र जुन चाहिँ नक्षत्र छ, 28वटा नक्षत्र छ, त्यसको तत्त्वहरूलाई चाहिँ अब मिलाउने हो। त्यो मिल्दाखेरि चाहिँ अनि के परेको रहेछ त त्यसलाई हेर्ने हो। यो फल भनेको चाहिँ यहाँ हेर्दाखेरि छु लुङ जल र वायुको चाहिँ अनि भेट भएको योग परेको रहेछ। ठोइजोर चाहिँ त्यो परेको रहेछ। यसलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग होइन। चारवटा योगमध्ये एउटा योग चाहिँ पर्यो यो है। अब यो योग चलेको बेलामा चाहिँ न्यासे जे भनेर भन्छ। हाम्रो आफन्तहरू, आफ्नो इष्टमित्रहरू, आफ्नो आमा बुबाहरू पनि आफूदेखि चाहिँ वियोग भएर जान्छ अरे, छुटेर जान्छ अरे, आफूदेखि शत्रु भएर जाने। यस्तो योग चलेको बेलामा चाहिँ किन चाहिँ छुटिने, सबै छुटिने हो भन्दाखेरि होइन। आफूले यस्तो बेलामा चाहिँ केही कामहरू सुरु गर्यो भने, केही बिजनेसहरू सुरु गर्यो भने, केही कुरामा लगानी गर्यो भने, आफूले केही उन्नतिको कामहरू गर्नु खोज्यो भने अनि त्यतिखेर चाहिँ छुटेर जाने। आफू यो दिनमा चाहिँ यात्राहरू, टाढो यात्राहरू गर्यो भने पनि आफूदेखि चाहिँ आफ्नो परिवार पनि छुटेर जाने। त्यसैले गर्दाखेरि चाहिँ न्यान्सी जे भनेको रहेछ। न्यान्से भनेको चाहिँ आफ्नो आफन्तहरूलाई भनेको नि त है, जे भनेको छुट्टिने भनेको, प्रतिकूल योग भनेर भन्छ नि त यो योगलाई चाहिँ। यो योग चाहिँ राम्रो योग होइन रहेछ। अब बुझिसक्नुभयो हजुरहरूले। अर्को चाहिँ उल्लाख भनेर परेको रहेछ। उल्लाख भन्ने बित्तिकै अशुभ दिन। यो दिनमा चाहिँ धन सम्पत्तिहरू चाहिँ अरूलाई दिनु हुँदैन। हामीले पैसा रुपियाँ सापाटीमा दिने हुन्छ नि त, यो दिनमा चाहिँ हामीले दिनु हुँदैन। यो दिनमा दियो भने चाहिँ त्यो पैसा रुपियाँ फेरि फर्केर नआउला, त्यो एउटा भइहाल्यो। दियो अरे लु, अब लु होस् भनेर दियो अरे, यो दिनमा दियो अरे, तर अब त्यो धन सम्पत्तिले चाहिँ त्यो मान्छेलाई पनि काम लाग्दैन अघि। त्यतिखेर काम लागे तापनि त्यसको कारणले गर्दाखेरि पछि गएर फेरि आपत विपदमा पर्ने चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ अब दिनु नमिल्ने रहेछ। योभन्दा अगाडि दिन पछाडि दिनमा बरु राम्रो छ, उल्लेख परेको छैन, तर यो दिनमा चाहिँ उल्लेख परेको छ। धन सम्पत्तिहरू हामीले नदिउँ। अर्को चाहिँ छौँ भनेर परेको रहेछ। छौँ भन्ने बित्तिकै हामीले व्यापारहरू गर्नु भएन, सुरु गर्नु भएन भनेको नि। फेरि गरिरहेको त गर्नु मिल्यो, सुरु गर्नु चाहिँ भएन। बिजनेसहरू सुरु गर्नु भएन। हामीले व्यापार व्यवसायहरू हामीले सुरु गर्छौँ नि, अब सटरहरू लिएर अब हामीले पसलहरू खोल्छौँ, दोकान खोल्छौँ नि हामीले अघि, यो दिनमा चाहिँ सुरु गर्नु नमिल्ने परेको छ। अनि अर्को चाहिँ यहाँनिर मेला अग्निदेव चलेको छ। फेरि अघि हामीले होमहरू गर्नुको लागि चाहिँ राम्रो मान्छौँ अग्निदेव चलेको छ भने चाहिँ। कपाल काट्नु चाहिँ राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। किन भन्दाखेरि तिब्बती महिनाको चाहिँ 22 गते पर्यो। 22 गते पर्यो कुन चाहिँ महिनाको भन्दाखेरि अनि सागा धावा महिनाको चाहिँ, सागा धावा चाहिँ चौथो महिना हो तिब्बती महिनाको अघि। अनि चौथो महिनाको चाहिँ 22 गते पर्यो। अनि यो दिनमा कपाल काट्यो भने चाहिँ से कम ङे अरे, खानापिनाहरू चाहिँ हामीले प्राप्त गर्छौँ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। हामीले मेहनत गरेको, दुःख गरेको, पैसा रुपियाँ कमाउनु खोजेको नै खानापिनाको लागि हो नि त अघि। त्यसैले गर्दाखेरि यो दिनमा यस्तो दिनहरू मिलाएर चाहिँ हामीले कपाल सधैँ काट्ने हो भने साँच्ची नै राम्रो हुने रहेछ। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। प्रायङ बमजन, लसो गुरु, मेरो छोरा 2072 साल 2 महिना 1 गते शनिबारको हो, अनि छोरीको हेरिदिनुहोस् न प्लिज। अब तपाईँले छोरा पनि भन्नुभएको छ, छोरी पनि भन्नुभएको छ, तपाईँले त्यस्तै लेख्नु भएको छ। अब छोरा छोरी हो त्यो त तपाईँ जानी अघि, तर तपाईँले 2072 साल 2 महिना 1 गते भन्नुभयो नि, अब त्यो महिनाको हिसाबले गतेको हिसाबले म तपाईँलाई यहाँनिर भनिदिँदैछु अघि। अनि च्याक लाङ फलाम खामको गाई वर्ग परेको रहेछ। फलाम खाम परेको छ, गाई वर्ग परेको छ। गाई वर्गलाई चाहिँ यसपालि चाहिँ सिसे चतुर्घात ग्रह चाहिँ चलेको छ। यो पहिला नै मैले यो लोसर आउनु 2-4 दिन अगाडि नै हालिसकेको छु यो कुराहरू, कुन कुन वर्गलाई चाहिँ यसपालि चाहिँ ग्रह छ भनेर। अब तपाईँले बुझिहाल्नु पर्यो, गाई वर्गलाई चाहिँ चतुर्घात ग्रह चाहिँ छ। यहाँनिर मेवालाई हेर्दाखेरि 6 नम्बर परेको रहेछ। इष्टदेव चाहिँ गुरु रिम्पोछे हो, सेतो कलर फाप्छ, आयुमा राम्रो छ, स्वास्थ्यमा राम्रो छ, अनि त्यस्तै गरेर अधिकार पावर पनि राम्रो छ यसपालि। अनि भाग्यलाई हेर्दाखेरि एकदम माध्यममा छ, पढाइ लेखाइहरू ठिकैको मात्रै हुन्छ। अब भर्खरै सानो छ नि त बिचरा है, अब तर पनि पढाइ लेखाइलाई हेर्दाखेरि पनि ठिकैको हुने रहेछ, तर अलिकति सातु हराएको चाहिँ छ, अब तर्सिने त्यस्तो चाहिँ हुन्छ। अर्को चाहिँ यहाँनिर बिमला तामाङ गुरु नमस्कार, एउटै घरको परिवारमा बाँदर लो भयो भने राम्रो हुन्छ कि हुँदैन, त्यसको लागि जानकारी पाउँ गुरु भनेर चाहिँ हजुरले यहाँनिर भन्नुभएको छ। एउटै घरमा बाँदर वर्गै बाँदर वर्ग भयो भने पनि कुनै फरक पर्दैन, नराम्रो त्यस्तो हुँदैन। तर यसपालि हेर्दाखेरि चाहिँ बाँदर वर्गलाई चाहिँ थुन्सुङको ग्रह चलेको छ, अर्थात् त्रिअनुकूल ग्रह चाहिँ चलेको छ। हो, त्यस्तो ग्रहहरू चल्दाखेरि चाहिँ अनि अलिकति अप्ठ्यारोमा पर्छ भन्ने हो नि त। ग्रह चलेको बेलामा चाहिँ अब घरमा चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू हुने, झैँ झगडा हुने त्यस्तो हुन्छ। बाँदर वर्गै बाँदर वर्ग 3-4 वटा छ भने पनि अब त्यो अलिकति अब मिल्दैन यस्तो बेलामा चाहिँ। अब यो वर्ष मात्र होइन, अर्को वर्ष चाहिँ अनि सिसे चल्छ। यसपालि थुन्सुङ चलेको छ नि, अर्को वर्ष चाहिँ बाँदर वर्गलाई सिसे चल्छ। ग्रह चलेको बेलामा मात्रै त्यसरी अलिकति राम्रो हुँदैन, नत्र भए राम्रै हुन्छ। अब तपाईँले अब सधैँभरिको लागि हेर्ने हो भने ग्रह चलेको चलेको बेला चाहिँ अलिकति अप्ठ्यारोमा पर्छ, त्यति मात्रै हो। लाप्पा स्यार्पा टसिदिले गुरु, यो वर्षमा मुसा वर्ग र सर्पवर्गको मानिसले घर बनाउनु र व्यापार सुरु गर्नु हुन्छ कि हुँदैन भनेर चाहिँ हजुरले क्वेसन गर्नु भएको रहेछ। मुसा वर्गलाई चाहिँ थुन्सुङको ग्रह छ, त्रि अनुकूल ग्रह छ कि। अब मुसा वर्गको नामबाटै गर्ने हो भने चाहिँ अलिकति कता कता अप्ठ्यारो पर्ला, नत्र अब सर्पवर्गलाई फरक पर्दैन। किन भन्दाखेरि सर्पवर्गको चाहिँ लो पनि चलेको छैन, थुन्सुङ पनि परेको छैन, धुन्सुर पनि परेको छैन, सिसे पनि परेको छैन। सर्पवर्गलाई त्यति फरक पर्दैन। मुसा वर्गलाई अलिकति फरक पर्छ कि मुसा वर्गको नाममै अब घरहरू बनाउनु हुन्छ भने, अब व्यापारहरू सुरु गर्नुहुन्छ भने चाहिँ अलिकति यसो ग्रहको पूजाहरू गरेर गर्नुभयो भने पनि त्यति फरक चाहिँ नपर्ला। विष्णु तामाङ, म पनि सागा धावामा न्युने बस्नु राबाङला बुद्ध पार्क मानिछेगोलिङ गुम्बामा गएको थियो, 3 छा बस्नुको लागि गएको थियो भनेर हजुरले भन्नुभएको छ कि। अनि हजुरले त्यसरी न्युने बस्नु भएको, सागा धावामा न्युने बस्नु भएको त धेरै राम्रो हो नि त। उता अब दार्जिलिङ, सिक्किमतिर, आसामतिर हेर्ने हो भने चाहिँ अब 8 छा नै न्युने राख्छ नि त अघि। अब नेपालमा हेर्ने हो भने 1 छा 2 छा मात्रै राख्छ, त्यति धेरै राख्दैन। अब यो दसैँमा चाहिँ राख्दो रहेछ, दसैँमा पनि 1 छा 2 छा राख्ने हो, धेरै राख्दैन। तर उतातिर हेर्ने भने चाहिँ 8 छा नै राख्छ है। हामीले कार्बो छागे भनेर भन्छ नि त, धेरै राम्रो कुरा हो यो, बस्नुपर्छ। अब यो न्युनेहरू बसेको चाहिँ धेरै राम्रो हो भनेर भन्छ नि त। न्युने चाहिँ विशेष गरेर चाहिँ गृहस्थीहरूको लागि रहेछ, हजुरहरूको लागि रहेछ। भगवान् बुद्धले पनि गृहस्थीहरूको लागि सिल चाहिँ दुईवटा राखेको छ नि त। दुईवटा मध्ये एउटा सिल चाहिँ न्युनेको सिल हो, हामीले न्युने पनि भन्छौँ। अब त्यतिखेर चाहिँ सजौँको सिलहरू लिएर बस्ने हो नि त। हजुरले औँसी पूर्णि अनि अष्टमीतिर चाहिँ अब व्रत बस्न चाहनुहुन्छ भने यो सजौँको सिल लिएर बस्नुपर्छ, सजौँ लिएर बस्नुपर्छ। त्यो न्युनेकै अब सिल लिएर बस्नुपर्ने हो नि त। न्युने जसरी बस्छ त्यसरी नै यता अब एकछा होइन एक दिनको बस्नु पर्यो कि भोजन लिएर अनि कुराहरू गरेर चाहिँ बसेको हुन्छ नि, त्यसलाई चाहिँ हामीले सजौँ भन्छौँ। हो, त्यो चाहिँ बस्ने हो। सागा धावामा यसरी न्युनेहरू बस्नु धेरै राम्रो कुरा हो। हजुरले अझै सधैँ नै औँसी पूर्णिमा अष्टमीतिर बस्नुभयो भने झनै राम्रो कुरा भइहाल्यो। यो कुरा चाहिँ मैले योभन्दा अगाडिमा पनि बताएको छु। यहाँनिर क्वेसन यति मात्रै छ। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नुहोला। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै म लोपेन टासी छोपेल बिदा चाहे। हस्त, धन्यवाद।